धन्यवाद सम्माननीय सभामुख महोदय। नेपाल सरकारको तर्फबाट सङ्घीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्य सदस्यहरूको महत्त्वपूर्ण चासो, जिज्ञासा एवं सल्लाह सुझावका लागि हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु। मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रस्ताव गरेको कार्यक्रमहरूमा मान्य सदस्यहरूको विभिन्न चासो, चिन्ता र टिप्पणीसहितका आफ्ना भावना, जिज्ञासा र सदन समक्ष व्यक्त भएका छन्। यहाँहरूको चासो, चिन्ता, सम्मानप्रति सम्मान व्यक्त गर्दै सदनमा उठेका जिज्ञासाहरूको सम्बोधन गर्न उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयलाई आर्थिक वर्ष 2082-83 को कार्यक्रममा का लागि पेश भएको बजेट कुल रु 86 अर्ब 88 लाख मध्ये वित्तीय बाहेक ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको चालु खर्चतर्फ 4 अर्ब 25 करोड 33 लाख र पुँजीगततर्फ रु 38 अर्ब 46 करोड 6 लाख रहेको कुरा निवेदन गर्न चाहन्छु। थाहै छ, कुल विनियोजनको कुरा गर्दा ऊर्जातर्फ वित्तीय व्यवस्थापन समेत गरी रु 48 अर्ब 29 करोड 3 लाख र जलस्रोत तथा सिँचाइतर्फ 37 अर्ब 71 करोड 85 लाख विनियोजित भएको छ। यस मन्त्रालयसँग सम्बन्धित नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि विस्तृत कार्ययोजना बनाई कार्यान्वयन गर्ने र सोही अनुसार नियमित अनुगमन गरिने बेहोरा समेत अनुरोध गर्दछु। अब मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयहरूमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासाहरूलाई स्पष्ट पार्न चाहन्छु। जल तथा मौसम विज्ञानतर्फ विनियोजित बजेट रु 61 करोड 45 लाख समयमै विश्वसनीय र भरपर्दो जल तथा मौसमजन्य विपद पूर्व सूचनाका लागि हाल 540 स्वचालित केन्द्रहरू रहेकामा थप 30वटा यस वर्ष थप आगामी वर्ष थप 30वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तर उन्नति गरी कुल 570वटा स्वचालित केन्द्र बनाइनेछ। हिम नदी तथा हिम र हिमताल अनुगमनलाई दृष्टिकोण सुदृढीकरण गर्न पूर्ण स्वचालित हिम केन्द्र 8वटा बाट बढाएर 11वटा पुर्याउँदै थप अध्ययनका लागि थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्व सूचना, पूर्व चेतावनीका साथै बाढीजन्य विपद विषयमा पूर्व जानकारी दिँदै आएकोमा यसलाई अझ बढी प्रभावकारी बनाइनेछ। उक्त कार्यक्रमको व्यवस्थापनका लागि विभागको सर्भरमा स्तर उन्नति गरिनेछ। यो चाहिँ मान्यज्यूहरू सबैलाई सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। बर्खायाम सुरु भएको छ, विपदका घटनाहरू घट्ने अनुमान गरिएको छ र यसलाई समयमै यहाँनिर यस्ता यस्ता खालका यो प्रकृतिको यति मिलिमिटर पानी पर्दैछ भन्ने जानकारी विभिन्न सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिने व्यवस्था मिलाइएको छ र यो हरेक पालिकासम्म पुर्याउने र तल्लो तहसम्म जानकारी गराउने हेतुले यसको विस्तार गरिएको कुरा निवेदन गर्न चाहन्छु। जल तथा मौसम विज्ञान नीति 2081 स्वीकृति भई लागू भइसकेको छ। विभागको आवश्यकता अनुसार सङ्गठनात्मक संरचना परिवर्तन गरिएको छ। जलस्रोत तथा सिँचाइतर्फ विनियोजित बजेट मान्यज्यूहरूलाई अवगतै छ। विनियोजित बजेट करिब 37 अर्ब 71 करोड 85 लाख भएको कुरा अनुरोध गर्न चाहन्छु। भूमिगत सिँचाइतर्फ डिप ट्युबवेलतर्फ 1 अर्ब 49 करोड 59 लाख रुपियाँ रहेको निवेदन गर्न चाहन्छु। एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रममा 1 अर्ब 40 करोड 31 लाख रहेको बेहोरा निवेदन गर्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरू 6वटा 12 अर्ब 10 करोड 68 लाख रहेको कुरा निवेदन गर्न चाहन्छु। ठुला तथा सिँचाइतर्फ बागमती सिँचाइ आयोजना 91 करोड 50 लाख, सुनसरी मोरङ सिँचाइ आयोजना तेस्रो 71 करोड 56 लाख, परगन्ना तथा बड्का पथ सिँचाइ आयोजना दाङ 38 करोड 72 लाख, वृहत दाङ उपत्यका सिँचाइ आयोजना 37 करोड 97 लाख, एकीकृत कर्णाली सिँचाइ तथा नदी नियन्त्रण आयोजनामा 41 करोड 2 लाख, भेरी करिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनामा रु 31 करोड 9 लाख 80 हजार रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। जल तथा उत्पन्न प्रकोप व्यवस्थापनतर्फ जल उत्पन्न प्रकोप व्यवस्थापनतर्फ नदी नियन्त्रण, पहिरो व्यवस्थापन, टार बजार संरक्षण, जलस्रोत संरक्षण, वैदेशिक स्रोत समेत गरेर 8 अर्ब 26 करोड 34 लाख रहेको कुरा अनुरोध गर्न चाहन्छु। सिँचाइका कुल कृषियोग्य जमिन 35,57,764 हेक्टर रहेको छ। सिँचाइ योग्य जमिन 25,36,319 हेक्टर मात्र रहेको कुरा निवेदन गर्न चाहन्छु। सिँचाइ पूर्वाधार विकास अहिलेसम्म भएको 15,73,479 हेक्टरमा सिँचाइ भइसकेको र आगामी आर्थिक वर्षमा सिँचाइ विस्तार हुने करिब 14,000 हेक्टरमा सिँचाइ गरिने कुरा म निवेदन गर्न चाहन्छु। नदी नियन्त्रणतर्फ हाल तटबन्धन निर्माण तथा जग्गा उकास, यो तटबन्धनको काम गर्दै गर्दाखेरि जग्गाहरूलाई उकास गरेर यो खेतीयोग्य बनाइने काम पनि सँगसँगै हुन्छ। यसका लागि 1478 किलोमिटर र 13,604 हेक्टर जमिन चाहिँ यो चाहिँ उकास पनि गरिएको छ र यसमा नदी नियन्त्रणका लागि काम पनि गरिएको छ। आगामी आर्थिक वर्षमा गरिने तटबन्धन तथा सेवा सोबाट हुने जग्गा उकास 63 किलोमिटरमा, जसमा 270 हेक्टर जग्गा चाहिँ सुरक्षित गरिने कुरा म निवेदन गर्न चाहन्छु। अन्य क्रियाकलापहरू नदी बेसिन गुरु आयोजना मध्ये नजर गर्दै जलस्रोत एकीकृत विकासमा जोड दिइनेछ। आर्थिक प्रविधि र सामाजिक रूपले सम्भाव्यता जलाशययुक्त अन्तर जल पठान्तर आयोजनाको निर्माणमा उच्च प्राथमिकता दिइनेछ। सिँचाइ सुविधा पुगेको जमिनमा वर्षभरि भरपर्दो र दिगो सिँचाइ सुविधा पुर्याउने सिँचाइको विकास र विस्तारमा आधुनिकीकरणलाई जोड दिएको छ। नदी तथा जल उत्पन्न विपद व्यवस्थापन नीति 2080 अनुसार नदी नियन्त्रण क्रमशः नयाँ प्रविधिको प्रयोग गर्दै यसबाट उकास हुने जमिनको उचित प्रयोग र व्यवस्थापन गरिनेछ। बागमती सिँचाइ आयोजनामा सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट प्राप्त हुने थप 67 क्युमेक्स पानीको प्रयोग समेत हुने गरी बागमती सिँचाइ प्रणालीबाट 1,22,000 हेक्टर जमिनलाई सिँचाइ सुविधा विस्तार गरिनेछ। यसमा खानेपानीको लागि पनि तराईका लागि यसपटक खानेपानी मन्त्रालयसँग नयाँ सम्झौता गरिएको छ र जसले गर्दा तराईमा चाहिँ खानेपानी पनि यसै सिँचाइ मार्फत आयोजना मार्फत खानेपानी पनि उपलब्ध गराइने कुरा म निवेदन गर्न चाहन्छु। भेरी करिडोर सिँचाइ आयोजनामा 2075मा तयार पारिएको मास्टर प्लान अनुसार 15,990 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याउने तथा 20 किलोमिटर तटबन्धन निर्माण गर्ने लक्ष्य रहेको, त्यसमध्ये करिब 82,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको र 19.5 किलोमिटर तटबन्धन निर्माण सम्पन्न भएको बेहोरा अनुरोध गर्न चाहन्छु। तटबन्धन निर्माण गरी सञ्चित क्षेत्र बचावटका कार्यक्रमहरू भएको र विभिन्न पूर्वाधार संरक्षणका कार्य गरिएको एवं 107 हेक्टर जग्गा उकास भएको निवेदन गर्न चाहन्छु। नदीको धारातली यथार्थ बमोजिम नदीजन्य वस्तुहरूको उत्खनन वैज्ञानिक पक्षलाई समेत ख्याल गरिनेछ। सुनसरी मोरङ सिँचाइ आयोजनाको हेडवर्क्सको विस्तृत अध्ययन गरी पानीको बहाव बढाउन संरचना निर्माण गरिनेछ। यो अहिले पुरानो आयोजना हो, तर नदी तल र यो नहर चाहिँ माथि भएर सिँचित हो, आवश्यक पानी खोलाबाट जान नसकेको कारणले यसको हेडवर्क्स नै परिवर्तन गरेर पुनः सञ्चालन, पूर्ण क्षमतामा पुनः सञ्चालन गरिने कुरा म निवेदन गर्न चाहन्छु। विनियोजित बजेट कुल विनियोजित बजेटमध्ये ऊर्जातर्फको 48 अर्ब 29 करोड 3 लाख र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको नौमुरे बहुउद्देश्य आयोजना समेत 35 करोड 90 लाख छुट्याइएको छ। वैकल्पिक ऊर्जातर्फ 2 अर्ब 32 करोड 88 लाख विनियोजन गरिएको छ। जल तथा ऊर्जा आयोगतर्फ रु 34 करोड 97 लाख विनियोजन भएको छ। विद्युत विकास विभागमा रु 3 अर्ब 22 करोड 85 लाख विनियोजन भएको छ। वित्तीयतर्फ 42 अर्ब 2 करोड 43 लाख रुपियाँ विनियोजित भएको कुरा निवेदन गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण 41 अर्ब 37 करोड 15 लाख प्राधिकरणका तर्फ सरकारले विनियोजित गरेका छ। बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडलाई 46 करोड 63 लाख रुपियाँ विनियोजित गरेको छ। राष्ट्रिय प्रसारण लेन कम्पनी लिमिटेडलाई 18 करोड 65 लाख रुपियाँ विनियोजित भएको कुरा निवेदन गर्न चाहन्छु। कार्यक्रमहरू, अन्य कार्यक्रमहरू यस वर्ष 28,500 मेगावाट विद्युत 10 वर्षभित्र पुर्याउने लक्ष्यका साथ काम गरिराखिएको छ। कुल विद्युत उत्पादनको लक्ष्य 28,500 पुर्याउँदै गर्दा आन्तरिक हामीले प्रयोग गर्ने विद्युत नै 13,500 मेगावाट हुने हाम्रो चाहिँ अध्ययन मार्फत पेश गरिए अनुरूप 13,500 मेगावाट आन्तरिक खपतका लागि चाहिने कुरा म निवेदन गर्न चाहन्छु। निर्यात प्रयोजनका लागि 15,000 मेगावाट निर्यात गर्नुपर्ने हामीले 10,000 भारतमा र 40 मेगावाट अहिले बङ्गलादेशमा निर्यातका लागि हामीले सम्झौता गरिसकेकै छौँ र बङ्गलादेशको मागलाई मध्यनजर राखेर हाम्रो उत्पादनलाई ध्यानमा राखेर 15,000 मेगावाट निर्यात गर्न सकिन्छ भन्ने अनुमान गरिएको छ। त्यसै अनुरूप काम भइराखेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। ऊर्जा अहिले खालि निर्यात र सदुपयोग मात्रै भइराखेको छैन, यो चाहिँ एउटा अक्सिजनकै रूपमा मानिसहरूलाई आवश्यक परेको कुरा म निवेदन गर्न चाहन्छु। यसको व्याख्या मैले गरिरहनु पर्दैन, मान्यज्यूहरू स्वयं जानकार हुनुहुन्छ। ऊर्जा अब केवल पूर्वाधारको विषय मात्र नभएर समृद्ध राष्ट्रको मेरुदण्ड हो भन्ने कुरामा हाम्रो दुई मत हुन सक्दैन। ऊर्जा हाम्रो जीवनका लागि अक्सिजन सरह बनेको कुरा हामीले अहिले महसुस गर्न थालेका छौँ। त्यसैले दीर्घकालीन रूपमा विद्युतीय ऊर्जामा आत्मनिर्भर बनाउँदै ऊर्जा सुरक्षाको सुनिश्चितता गर्नु हाम्रो कर्तव्य भएको छ। यो लक्ष्यलाई पछ्याउनका लागि, यो लक्ष्य परिपूर्ति गर्नका लागि हामीहरूलाई झन्डै कुल 98.9 अर्ब डलरको आवश्यकता पर्छ। यसको व्यवस्थापन गर्ने डाटासहित प्रस्तुत गरिएको छ र लगानी कहाँबाट जुट्छ र यसलाई सम्पन्न कसरी गरिन्छ भन्ने यसको विस्तृत जानकारी लिएर अध्ययन गरेर प्रस्तुत गरिएको हो। यसो भइरहँदा, यो लक्ष्य प्राप्ति भइरहँदा हामीहरूलाई खरबौँको लगानी चाहिने, खरबौँको राजस्व हाम्रो चाहिँ राजस्व बढ्ने र सबै जनताहरूलाई समावेश गरेर अगाडि लिएर जान सकिने र यसमा चाहिँ यो लक्ष्यलाई पछ्याउँदै गर्दा 8,65,118 जना मान्छेले प्रत्यक्ष रोजगारी प्राप्त गर्ने लक्ष्यका साथ यसको कामहरूलाई अगाडि बढाइएको छ। प्रसारण लाइन र पूर्वाधारको विस्तारका लागि सम्मान्य सभामुखज्यू मार्फत म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। हामीहरूले भारत, बङ्गलादेश र चीनसम्म विद्युत निर्यात गर्नका लागि आवश्यक प्रसारण संरचना निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ। भारतसँग आगामी 10 दशकमा 15,000 मेगावाट निर्यात गर्नका लागि दुवै देश गरेर आवश्यक प्रसारण संरचना निर्माण कार्य सुरु भएको कुरा म निवेदन गर्न चाहन्छु। भारतीय प्रसारण लाइनको उपयोग गरी 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात यसै वर्षबाट भइसकेको कुरा हामी सबैलाई थाहै छ। थप निर्यातको लागि आवश्यक पहल भइराखेको छ। अन्तर्देशीय प्रसारण लाइन ढल्केबर मुजफ्फर 400 केभी प्रसारण लाइन सञ्चालनका लागि सञ्चालनमा रहेको 1000 मेगावाट विद्युत आयात निर्यात भइरहेको कुरा म निवेदन गर्न चाहन्छु।
ढल्केबर सीतामढी 400 केबी प्रसारण लाइन निर्माण सम्पन्न हुने चरणमा रहेको छ। बुटवल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण कार्य मे 2026 भित्र सम्पन्न हुने गरी काम भइरहेको कुरा निवेदन गर्न चाहन्छु। सन् 2030 भित्र दुईवटा प्रसारण लाइन लम्की बरेली र इनोरुवा पूर्णिमा 400 केबी प्रसारण लाइन निर्माण गर्न संयुक्त कार्यक्रम स्थापना प्रक्रिया अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु। सन् 2029 सम्ममा चमेलिया जौलीजीवी 132 केबी प्रसारण लाइन निर्माण गर्न प्रक्रिया अगाडि बढाइएको छ। 2035 भित्र निजगढ हरियाणा र लमही लखनऊ 400 केबी प्रसारण लाइनलाई निर्माण गर्न भारतसँग सहमति भएको छ। आन्तरिक विद्युत खपततर्फ अहिले 400 युनिटबाट बढाएर 2035 सम्ममा 1500 युनिट पुर्याउने लक्ष्यका साथ काम भइराखेको कुरा म निवेदन गर्न चाहन्छु। यसो गर्न सकियो भने यही कार्यक्रम यही एउटा लक्ष्यका लागि काम गर्न सक्दा मात्रै पनि झन्डै झन्डै 90 अर्ब राजस्व सङ्कलन हुने कुरा पनि, प्रत्यक्ष राजस्व सङ्कलन हुने कुरा पनि म आग्रह गर्न चाहन्छु। जलविद्युत र प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवर्तन गर्न टेक अर पे सम्झौता, ट्यारिफ बिडिङ प्रणाली, प्रसारण लाइन, विद्युत व्यापार सहभागिताको लागि नीतिगत संरचनाका तयार गरिएको छ भने प्रसारण लाइनको विकास र निर्माण पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा निजी क्षेत्रको सहभागिता बढाइएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालन व्यवस्थापनमा सुधारका लागि नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरिनेछ। नीतिगत, कानुनी र संस्थागत सुधारहरू। ऊर्जा क्षेत्रको व्यवस्थित र दिगो विकासका लागि समावेशी कानुन, स्पष्ट कार्यविधि, संस्थागत सुदृढीकरण र प्रविधिमा आधारित सेवा सुधार अपरिहार्य छ। यसतर्फ सरकारले ठोस कदम चालेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता ऐन तर्जुमा गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको संस्थागत पुनर्संरचना गरिनेछ। विद्युत विकास विभागको पुनर्संरचना समेत गरी नियमकारी भूमिकामा बढोत्तरी गरिनेछ। अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइनको निर्माण र व्यवस्थापनमा यस कम्पनीको भूमिका अझ सशक्त बनाइनेछ। साथै पब्लिक प्राइभेट पार्टनरसिप समेत प्रसारण लाइन निर्माणमा जोड दिएको छ। नेपाल सरकारको तर्फबाट ठुला प्रकृतिका जलविद्युत आयोजना निर्माण गर्नका लागि कम्पनीलाई अझ सक्षम बनाइनेछ। विद्युत नियमन आयोगको भूमिकालाई थप प्रभावकारी बनाउन मन्त्रालयले आवश्यक समन्वय गर्नेछ। हरित ऊर्जा रूपान्तरण नेपाल सन् 2045 भित्र नेट जिरो इमिसन लक्ष्य हासिल गर्ने प्रतिबद्धता लिएका छौँ। स्वच्छ र नवीकरणीय ऊर्जा स्रोतमा आधारित ऊर्जा प्रणाली निर्माण गर्न हामीहरूले क्लिन इनर्जी ट्रान्जिसनलाई नीति, लगानी र प्रविधिको मुख्य आधार बनाएका छौँ। ग्रिन हाइड्रोजन पोलिसी 2080 निर्माण गरी कार्यान्वयनतर्फ अगाडि बढाइएको छ। ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा प्रवर्धनका लागि छुट्टै कानुन तर्जुमा गरी एइपिसीको संस्थागत पुनर्संरचना गरिनेछ। प्रति व्यक्ति वार्षिक विद्युत खपत हाल करिब 400 युनिट रहेकोमा आगामी वर्ष 470 युनिट पुर्याइनेछ। विद्युत उत्पादन आगामी वर्षमा करिब 942 मेगावाट प्रणालीमा थपिने कुरा निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूको प्रश्न पनि थियो डेडिकेटेड र ट्रङ्क लाइनको बकौताका सन्दर्भमा। 2082 साल जेठ मसान्तसम्म डेडिकेटेड ट्रङ्क लाइनमा बक्यौता रहेका ग्राहकहरूबाट पुनरावलोकनका लागि समय दिएको र सो समितिमा 46वटा निवेदन प्राप्त भएको छ। 35 दिनभित्र पुनरावलोकन समितिले गरेको निर्णय बमोजिम बक्यौता असुली उपर गरिने कुरा म निवेदन गर्न चाहन्छु। पूर्ण विद्युतीकरणको सन्दर्भमा मान्यज्यूहरूले कुरा राख्नुभएको थियो। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता 3600 मेगावाट पुगेको छ र करिब 97% जनतामा विद्युत पहुँच पुगेको छ। आगामी वर्षमा विद्युतको पहुँच 97.5% पुर्याइने लक्ष्य राखिएको छ। मन्त्रालयबाट तयार भएका विद्युत खपत कार्यान्वयन कार्ययोजनामा कार्यान्वयनका गरी विद्युतीय सवारी साधन एवं विद्युतीय चुलोको प्रयोग बढाई आयातित ग्यास इन्धनलाई स्वदेशमा उत्पादित विद्युतबाट प्रतिस्थापन गर्दै लैजानेतर्फ नेपाल सरकारले मन्त्रालयले कार्यक्रम र लक्ष्य लिएको कुरा निवेदन गर्न चाहन्छु। अहिले अलिकति चर्चा पाएको विषय छ, म निवेदन गर्न चाहन्छु। अहिले उप प्रधानमन्त्रीज्यू यहाँ आइपुग्नु भएको छैन। यो बजेटका क्रममा नेपाल विद्युत प्राधिकरणबाट यो टेक एन्ड पेको विषय अलि चर्चामा छ। सम्मान्य सभामुख महोदय, म सभामुखको अनुमतिले मान्यज्यूहरूको प्रश्न पनि यसमा अलि बढी केन्द्रित भएको थियो र भए गरेका कुराहरू म निवेदन गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणबाट प्राप्त राय सुझाव समेतको आधारमा 10 मेगावाटसम्म साना जलविद्युत आयोजनाका साथै विद्युत खपत वा निर्यात सुनिश्चितता भएका ठुला रन अफ रिभर आयोजनाको विद्युत खरिद बिक्री सम्झौता टेक अर पे प्रावधान नै गर्न उपयुक्त हुने भएकोले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्र सङ्ख्या 2081-82मा च नं 1551 मिति 2080-82 2/27 को पत्र मार्फत संशोधन गरी अर्थ मन्त्रालयमा अनुरोध गरेर पठाएको बेहोरा म अनुरोध गर्न चाहन्छु। यो बजेट वक्तव्यका क्रममा आएको थियो। अर्थमन्त्रीज्यूसँग पनि यसका विषयमा पर्याप्त छलफल भइसकेको छ र यसका विषयमा संशोधन भएर अगाडि बढ्ने कुरामा मन्त्रालयले र मैले विश्वास लिएको कुरा म निवेदन गर्न चाहन्छु। ठुला जलाशययुक्त आयोजनाका सन्दर्भमा दुधकोशी अपर अरुण नलगढ लगायतका ठुला जलाशययुक्त आयोजनाहरूका लागि लगानी ढाँचा निर्धारण गरी निर्माण कार्य अगाडि बढाइने कुरा म निवेदन गर्न चाहन्छु। बुढी गण्डकी जलविद्युत आयोजनाको सन्दर्भमा यो लामो चर्चा र सरकारले धेरै खर्च गरिसकेको आयोजनालाई पिपिपी सार्वजनिक निजी साझेदारी साझेदारीमा निर्माण गरिनेछ। यस आयोजनामा सरकारले गरेको लगानी सेयरमा परिणत गर्ने या कुन मोडालिटी हुन्छ छलफल गरेर अगाडि बढ्ने गरेको र यसलाई काम अगाडि बढाउने गरेको बजेट विनियोजन गरेको कुरा म निवेदन गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणमा केन्द्रीकृत खरिद प्रक्रिया सम्बन्धमा नियमअनुसार खरिद तथा आवश्यक माल सामान तथा उपकरणहरू क्रमशः विभिन्न वितरण केन्द्रहरूबाट प्रयोग भइरहेको यो मान्यज्यूहरूको प्रश्नको उत्तरको क्रममा म निवेदन गर्न चाहन्छु, भइरहेको कुरा जानकारी गराउन चाहन्छु। जगदुल्ला जलविद्युत आयोजना उक्त आयोजना वित्तीय व्यवस्थापन भई ठेक्का आह्वान भएको र प्राप्त बलपत्रहरू मूल्याङ्कन भई आवश्यक आशयको सूचना जारी भएको छ। यसमा यो नेपालको सन्दर्भमा सम्मान्य सभामुख महोदय भन्नै पर्ने रहेछ, कुनै पनि ठेक्का, यो मात्रै होइन, कुनै पनि ठेक्का निक्लिसकिसकेपछि नपर्नेहरूले विभिन्न निकाय जाने, उजुरी गर्ने, लम्ब्याउने गरेको देखियो, जसले गर्दा समय व्यतीत हुने, समयमा आयोजनाहरू नबन्ने र सबैले सुनवाई गर्दै जाने अनि परिपत्र जारी गर्ने, रोक्ने भन्ने खालका निर्देशन आइरहने, यसले गर्दाखेरि हामीहरूलाई काहीँ पनि पुर्याउँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यो जगदुल्ला आयोजना मात्रै होइन, सिँचाइका अरू आयोजनाहरू पनि म मन्त्री हुनुभन्दा पहिलेबाटै ठेक्का प्रक्रिया सुरु भएको, बल्ल बल्ल ठेक्का लाग्ने क्रममा अगाडि बढेको र यही जगदुल्लाका सन्दर्भमा दुईटा कन्ट्र्याक्टरहरू पास भएको, जसमा 1 अर्ब 25 करोड रुपियाँ बढी हाल्ने पहिलो र अर्को दोस्रोले प्राप्त गर्ने स्वाभाविक प्रक्रिया भयो। त दोस्रोले पायो भनेर पहिलो चाहिँ मुद्दा मामिला गरेर अदालतमा, अख्तियारमा, पिपिएममा, लेखा समितिमा यसरी धाउने र ती निकायहरूबाट समय व्यतीत हुने र फेरि प्रक्रियामा जान समय लाग्ने, यो कर्णाली प्रदेशको एउटा ठुलो आयोजना हो। मान्यज्यूहरूलाई, मन्त्री भइसकेका व्यक्तित्वहरूलाई थाहै छ। यसरी आयोजनाहरू ढिलासुस्ती हुने गरेको पाइयो। यसमा पनि भोलिका दिनमा कुनै आवश्यक नीतिगतै निर्णय गरेर मान्यज्यूहरू सबैसँग छलफल गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएका कारणले यति मैले निवेदन गरेँ। यी अलि अप्ठ्यारै विषयहरू झन्झटिलो प्रक्रियामा हामी फँसिरहेका छौँ कि भन्ने पनि मलाई लाग्छ। खर्च कटौतीको प्रस्ताव पनि मान्यज्यूहरूले आग्रह गर्नुभएको छ। जति बजेट विनियोजन भएको छ त्यति ती जिल्ला र क्षेत्रहरूमा नभएर आयोजना अनुसार नीति तथा कार्यक्रम सिँचाइतर्फ, नदीतर्फ, बेसिनतर्फ आधारित सिँचाइ प्रणाली, जल उत्पन्न प्रकोप व्यवस्थापन, ऊर्जा विकास मार्गचित्र पहिचान भएका विषयहरू लगायतका विषयहरूमा प्राथमिकता दिई बजेट विनियोजन तथा लेखाङ्कन भएकोले आवश्यकता अनुसार बजेट थप समेत गर्नुपर्ने अवस्था विद्यमान छ। तसर्थ खर्च कटौतीको प्रस्ताव फिर्ता लिन म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय तथा मान्यज्यूहरू, ऊर्जा तथा जलस्रोत सिँचाइ विकास र प्रवर्धनका लागि मान्य सांसदज्यूहरूबाट आवश्यक सहयोग, मार्गदर्शन र समर्थनको अपेक्षा गर्दछु। धन्यवाद। यो एउटा।
मान्य सदस्यहरू, मान्य मन्त्रीजी तल गएर आसन ग्रहण गर्न सक्नुहुनेछ, फेरि बोलावट भयो भने आउन सक्नुहुन्छ। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य अमरलाल मोदी, 1 मिनटभित्र राख्नुहोला।
सामान्य सभामुख महोदय, मैले ऊर्जा तथा जलस्रोत सिंचाई मन्त्रीजीलाई केही प्रश्न सोध्न चाहिरहेको छु सभामुखज्यू मार्फत। डेडिकेटेड ट्रङ्क लाइनको बाँकी बोक्यता उठाउनु पर्नेमा उल्टै सञ्चालक समितिको पुनरावलोकन गर्ने गरेर समय निर्धारण गरेका छन्, जो कि त्यो नीति विपरीत छ, किनभने पहिले थिएन। त्यसमध्येमा समय पुनः उहाँहरू अदालत जानुभयो, अहिले फेरि पुनरावलोकन गर्ने समय दिनुभएको छ। त्यो नीतिगत चाहिँ ऊ छ, ऊ चाहिँ नीतिगत भ्रष्टाचार नै हो। 25% धरोटी पैसासहितको थियो, त्यसमा चाहिँ 5% झारेको छ ब्याङ्क ग्यारेन्टेडमा, त्यो पनि निर्णय गरेको छ, त्यो चाहिँ गलत छ, त्यसको जवाब के हो? र अर्को विभिन्न नीतिगत रूपमा चाहिँ टेन्डरहरूमा मन्त्रीज्यूको चाहिँ संलग्नता छ भन्ने किसिमको कुरा आइरहेको छ। जस्तै जगदुल्ला हाइड्रो पावर कम्पनीमा एउटै कागजात उहाँले अहिले भन्नुभयो, दुईटा कम्पनीले प्रतिस्पर्धा गर्दा एउटा कम्पनी र अर्को कम्पनी एउटै कागजात पेस गरेका छन्, त्यो चाहिँ सार्वजनिक लेखा समितिमा उजुर परेका छन्। एउटै कागजात भएका दुई।
मान्य सदस्य माधव सापकोटा, 1 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत म माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। डेडिकेटेड र ट्रङ्क लाइनमा उहाँले पुनरावलोकनको कुरा गर्नुभयो। 99वटा किस्तामा तिर्नका लागि व्यवसायहरू राजी नै हुनु भइसकेको र तत्कालीन स्थितिमा 8वटा कम्पनीहरूले पहिलो किस्ता हालि नै सकेको स्थितिमा पुनरावलोकनको किन आवश्यकता पर्यो र 35 दिनभित्र भन्नुभयो, कुन मितिले 35 दिनभित्र हो स्पष्ट हुन चाहन्छु।
टेक एन्ड पेको बारेमा नि स्पष्ट जवाफ आएन। त्यसलाई बजेट वक्तव्यबाट हटाउने स्पष्ट प्रतिबद्धता हुनुपर्छ, नभने मन्त्रीज्यू आफैले राख्नुभएको ऊर्जा मार्गचित्रलाई यसले खण्डन गर्दछ र थप स्पष्टताको माग गर्दछु। धन्यवाद। लाल सलाम।
अब मान्य सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, नलगाड लगायतका जलाशययुक्त आयोजनाहरूमा बजेट विनियोजन नभएको, एलओसी अन्तर्गत प्रक्रियामा रहेका भेरी 400 केभी प्रसारण लाइनको लागि भेरी करिडोर, सेती करिडोर प्रसारण लाइनमा बजेटको विनियोजन नहुनु, देशभित्र उपभोग भएर बचत भएको विद्युत व्यापार स्वयं प्रवर्धकले गर्न पाउने कानुनी व्यवस्थातर्फ ध्यान नदिई टेक एन्ड पेको लागि हतारिनु, कतै ऊर्जा विकास मार्गचित्रलाई निष्प्रभावी बनाउने उद्देश्य त यो भित्र अन्तर्निहित छैन, म सोध्न चाहन्छु। त्यसै गरी कर्णाली एकीकृत कर्णाली सिँचाइ विकास कार्यक्रम अन्तर्गत सिँचाइका आयोजनाहरूभन्दा नदी नियन्त्रणतर्फ चाहिँ अलिक बढी बजेट विनियोजन भइराखेको र रुचि त्यता देखिन्छ। कतै ठुला ठेक्काहरू लगाउने उद्देश्यद्वारा अभिप्रेरित त भइराखेको छैन सम्पूर्ण बजेट विनियोजन? अब यो म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, ऊर्जा मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। भक्तपुर जगातीमा केही व्यक्तिको जग्गाबाट बिना मुआब्जा हाई भोल्टेज लाइन ठाउँ सार्न स्थानीय जनताबाट पैसा उठाइएको, वर्षौं हुँदा समेत लाइन नसारिएको जनगुनासोबारे मन्त्रीजी के भन्नुहुन्छ? मुआब्जा बिना व्यक्तिको जग्गामा लाइन राख्ने अनि लाइन सार्न पैसा उठाउने जल विद्युत प्राधिकरणको काम हो र? जगदुला जलविद्युत आयोजनाबारे ठेक्का नपाएकाले झन्झटिलो खडा गरेको मन्त्रीजीले भन्नुभयो, तर मन्त्रालयभित्रै 3 करोडको चेक त्यहाँ आदान प्रदान भएको सार्वजनिक भएको बारे स्पष्ट गर्नु भएन किन? एकातिर 200-400 मेगावाट जलविद्युत नहुँदा सरकारले रासायनिक मल कारखाना स्थापना गर्न नसकेको बताइरहेको बेला मन्त्रीजी भारतमा 15,000 मेगावाट बिजुली निर्यात गर्ने र दाबी गर्नुभयो, यो कस्तो उचित कुरा हो यो? धन्यवाद।
अब मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, अहिलेको यो मन्त्रीज्यूले जुन खालको विषय यहाँ उठेको विषयहरूको जसरी उत्तर दिनुभयो विस्तृत रूपमा, तर हामीले जुन विषय उठाइरहेका थियौँ तर त्यो विषयको चित्त बुझ्दो जो जवाब नआएको कारणले गर्दा उहाँले अहिले जुन ढङ्गले यहाँ प्रस्तुत गर्नुभयो त्यो विषयप्रति सहमत छैन र अहिले जुन विषय उठिरहेको छ त्यो विषयभन्दा अलि व्याख्यात्मकमा बढी गएको हो कि भन्ने लाग्छ। त्यसैले चित्त बुझ्दो नआएको कारणले गर्दा यो विषय मेरो लागि पहिला मैले जुन विषय उठाएको थिएँ त्यो विषय जारी छ। धन्यवाद।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मैले प्रश्न गर्न चाहन्छु कि मेरो जिल्लाको बागमती नदीको तटबन्ध कति हुन्छ, बारम्बार म कुरा उठाइरहेको छु, त्यसको बारेमा मैले त्यहाँ बोल्दा पनि भनेको थिएँ कि बागमती नदीको कारणले 50,000 जनताको जीव ज्यान जोखिममा छ, 10,000 बिघा जग्गा कटाउनु भएको छ, त्यो तटबन्ध कहिले हुन्छ? दोस्रो, नेपालमा कृषिको लागि कृषि विद्युतीकरण नेपालभरिमा कहिले सम्पन्न हुन्छ? किनकि हामी आफ्नो देशमा किसानलाई विद्युत नदिएर बाहिर बेचेर या एक विभिन्न काठमाडौँमा लोड सेडिङ गराएर यो कतिको जायज छ? यसको बारेमा पनि कृषि विद्युतीकरण नेपालमा जहाँ खेती भइरहेछ, जहाँ कृषि विद्युतीकरणको आवश्यकता छ, कहिले पुरा हुन्छ, सरकारले ऊर्जा मन्त्रालयले कहिले पुरा गर्छ? तेस्रो कुरा, डेडिकेटेड ट्रङ्क लाइनको पैसाको बारेमा सरकारले के गरिरहेको छ? किनकि सरकार बनेको पनि एक साल भइसक्यो, एक सालमा पैसा नउठायो भने कति कति वर्ष लाग्छ, त्यसको बारेमा पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, म सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तरकारी, फलफुल र जडीबुटी लगायतका खेतीमा पाइपबाट सिँचाइ गर्ने आधुनिक प्रविधिबारे नेपालको सन्दर्भमा सरकारले कसरी कार्यक्रम लागू गर्दैछ? दोस्रो, टार र सम्म क्षेत्रका क्षेत्रमा वर्षाको वा खेर गएको समयको पानी बाँध बनाएर रोकी ताल र पोखरी बनाउने बारे माटो र ढुङ्गाको प्रयोग गर्दा सस्तो, दिगो र छिटो हुने हुनाले यसबारे सरकारले कसरी काम अगाडि बढाइरहेको छ जान्न चाहन्छु। बुढीगण्डकी राष्ट्रिय गौरवको आयोजना हो। यो सुरु गर्ने र अन्त्य गर्ने कार्यतालिका बनाई लागू गर्नुपर्ने ठाउँमा मन्त्रीज्यूले त्यसरी जवाफ दिनु भएन। कार्यतालिकाको माग गर्दछु। धन्यवाद।
अब मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, छलफलको क्रममा मैले कुरा उठाएको थिएँ। मन्त्रीज्यूले यो नेपालमा लोड सेडिङ अन्त्य गरेको कुलमान घिसिङ तथा नेपालको विद्युतीय सुधारको कारण होइन, यो भारतको सहयोगको कारण हो भन्ने भन्नुभएको थियो। त्यसलाई कसरी भारतकै कारण नेपालमा लोड सेडिङ अन्त भएको प्रुफ गर्न र जसरी भारतले महिनौँ दिन नाकाबन्दी गरेर नेपाललाई ऊर्जा सङ्कट पार्ने अवस्थालाई समेत मध्यनजर गरी उत्तर चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्मान्य सभामुख महोदय, मन्त्रीजीले एउटा एक दुईटा प्रोजेक्ट भन्नुभयो। अब नेपालमा जलस्रोतलाई उत्पादन गर्ने सरकारको नीति के छ र यत्रो जलस्रोतलाई हामीले जबसम्म उपयोग गर्दैनौँ देशलाई अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको हुनाले मैले बार बार चाहिँ यिनी कुराहरू राख्दै आएको छु। राज्यलाई उत्पादनमा लाउनुपर्छ र उत्पादनमा लाउने ठाउँ भनेको जलस्रोत हो। यस विषयमा अलि टालटुले कुराले भएन, ठोस कुरा आउनु पर्यो। र दोस्रो कुरा सिँचाइका कुराहरू, जलस्रोतका कुराहरू, सिँचाइमा जाने अहिले पहाडतिर होइन, तराईतिर पनि होइन, काहीँ निश्चित जिल्लामा मात्रै सिँचाइ हुने हो कि? र काठमाडौँको अहिले पनि अब वर्षा भयो भने काठमाडौँ जाने बागमतीका यी साना नदीहरूले मान्छे फेरि पनि मर्ने अवस्था छ। यसको नदी नियन्त्रणको विषयमा के छ मन्त्रीज्यूको?
मान्य सदस्यहरू, मैले अगाडि नै प्रश्न राखिसकेको छु। यो विनियोजन शीर्षकमा 7 गते भएको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्रै पूरक प्रश्न राख्न पाउने व्यवस्था गरिएको हुँदा केही मान्यज्यूहरूले अहिले बोल्न चाहनु, छलफलमा भाग लिन चाहनु भए पनि नाउँ आएको छैन। त्यसैले अब म मान्य सदस्यहरू, अब ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद। मान्यज्यूहरूले पूरक प्रश्नका रूपमा केही कुराहरू थप जानकारी लिन चाहनुभएको छ। सबै मान्यज्यूहरूलाई प्रश्नका लागि पनि धन्यवाद दिन चाहन्छु। खास गरेर डेडिकेटेड लाइन के भएको छ, पैसा किन उठेन भन्ने कुरा राख्नु भएको छ। यो डेडिकेटेड लाइनको विषयमा प्राधिकरणले गर्नुपर्ने विषयवस्तु हो। लामो समयदेखि अड्केको कारणले सरकारले लाल आयोगलाई आधार मानेर प्रक्रियागत ढङ्गले विद्युतको खपत कति गरेको उपभोक्ताहरूले त्यसको यकिन गरेर तत्काल पैसा उठाउने भन्ने निर्देशन दिएको थियो। त्यसै अन्तर्गत उहाँहरूले आफ्नो प्रक्रिया सुरु गर्नुभएको छ। मलाई आशा छ अब चाँडै यी बक्यौताहरू नियमसङ्गत ढङ्गले सङ्कलन हुनेछ। टेन्डर प्रक्रियाका कुरा मान्यज्यूहरूले राख्नुभएको छ। यो जगदुल्लाको विषयमा पनि फेरि प्रश्न राख्नुभएको छ। यो त्यहाँ कार्यरत कम्पनीले नै यसको सम्पूर्ण जिम्मेवारी र काम गर्ने भएको कारणले आवश्यकताभन्दा बाहिर गएर मन्त्रालयले खासै चासो, चिन्ता र हस्तक्षेप गर्दैन। चारवटा पछि यो समाचारमा आएपछि र उजुरी विभिन्न ठाउँ भएपछि हामीहरूले चासो राखेका थियौँ। चारवटा कम्पनीले इच्छा व्यक्त गरेको, त्यसमध्ये दुईटा कम्पनीहरू पास भएको, तीमध्ये दुईटा कम्पनी पास भए मध्येकोले कम बिडिङ गर्ने अर्थात् कम पैसामा म काम सम्पन्न गर्छु भन्ने कम्पनीले पाएको र यो सबै प्रक्रियागत ठिक ढङ्गले काम भएको भन्ने उहाँहरूले हामीहरूलाई पनि उत्तर दिनुभएको छ। र नपाउनेहरूले विभिन्न ठाउँमा कुदेको र ऊ क्यान्सल भयो भने हामी पाउँछौँ कि भन्ने आशय राखेर काम गरेको पाइन्छ। र त्यसो हुँदाखेरि त्यो सम्भावनै छैन, एउटा ठेक्का निक्लिने एक वर्ष लाग्ने, यस्ता यस्ता समस्याहरूका कारण झन्झटिलो प्रक्रिया भनेको हो। यो चाहिँ कम्पनीले आफूले आफ्नो स्पष्टता पारिसकेका छ सबै ठाउँमा। र चलखेलका कुरा पनि मान्यज्यूहरूले राख्नुभयो। यो मन्त्रालयले यस्तो अनलाइनको व्यवस्था भए बेला चलखेल कसरी गर्छ? चलखेल भएको भए त कारवाही भइहाल्छ नि, यत्रो प्रमाणित भयो हुने कुरा यो सम्भव होला र? यो खालि कुरा राख्नलाई राख्नुभयो जस्तो लाग्छ। जे होस् प्रश्न राख्नु, त्यसका लागि धन्यवाद छ। यो नलघाटको बजेटका कुरा, ट्रान्समिसन लाइन बनिने कुरा पनि मान्यज्यूहरूले कुरा राख्नु भएको छ, पूर्व मन्त्रीज्यूले। यिनको पनि आवश्यक कारवाहीहरू अगाडि बढाएको छ र अहिले तत्काल खर्च हुने बजेटको पनि विनियोजन भएको कुरा र ट्रान्समिसन लाइन निर्माण हुँदै गरेको कुरा पनि मैले यहाँ राखिसकेको छु सम्मान्य सभामुखज्यू। त्यसो भएको कारणले यो कामहरू समयमै अगाडि बढ्छन् र काम हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। एकीकृत कर्णाली सिँचाइको विषयमा पनि कुरा मान्यज्यूहरूले राख्नु भएको छ। यो ठुला साना त्यसमा रहेका डिपिआरमा रहेका सबै कार्यक्रमहरू सञ्चालन गरिने, त्यस अन्तर्गत ठुला पनि पर्लान्, तटबन्धन पनि पर्लान्, नहर कुलेसाहरू पनि पर्लान्। त्यस आयोजनाभित्र डिपिआरभित्र रहेको सबै कार्यक्रमहरूलाई सञ्चालन हुने कुरा म निवेदन गर्न चाहन्छु। अर्को मान्यज्यूहरूले बागमती मान्य डाक्टर अमरेश कुमारज्यूले राख्नुभएको जस्तो लाग्छ। बागमती तटबन्धनका विषयमा, कृषि विद्युतीकरणको विषयमा पनि कुरा राख्नुभएको थियो, डेडिकेटेड लाइनको विषयमा पनि। यो बागमती सिँचाइलाई थप समृद्ध बनाउने र यसको कामहरू अगाडि बढाउने, यो यसलाई चाहिँ थप बजेट पनि विनियोजन भएको कुरा मैले अघि पनि निवेदन गरेका थिएँ। त्यसो भएको कारणले यो तटबन्धनका कामहरू र थप सिँचाइ 1,22,000 हेक्टर तराईको सिँचाइ गर्नुपर्ने जुन योजना छ त्यसै योजना नै यसलाई अगाडि बढाएको कुरा म निवेदन गर्न चाहन्छु। उहाँले पहिले पनि धेरैचोटि भन्नुभएको विषय हो कृषि विद्युतीकरणको विषय। हामीहरूले कृषि विद्युतीकरणलाई पनि प्राथमिकताका साथ काम गरिराखेका छौँ र यो प्राधिकरणमा पछि हामीहरूले थप छलफल गरेर स्रोतको हिसाबले कुन कुन जिल्लालाई यस गत आर्थिक वर्षमा काम गर्न सकिन्छ आगामी आर्थिक वर्षमा र क्रमशः यसलाई चाहिँ विस्तार गर्दै लाने कुरा म स्पष्ट पार्न चाहन्छु। डेडिकेटेड लाइनको विषय मैले अघि राखिहालेँ। बुढी गण्डकीको विषय थप राख्नु भएको जस्तो लाग्छ मान्यज्यूले, हितराज पाण्डे मान्यज्यूले बुढी गण्डकीको विषयमा पनि कुरा गर्नुभएको छ। यो बुढी गण्डकी लामो समयसम्म झन्डै 46 अर्ब पैसा नेपाल सरकारले 44 अर्ब रुपियाँ नेपाल सरकारले खर्च गरिसकेको, यसको धेरै कामहरू अगाडि बढेको तर काम बिचमा रोकिएको अवस्था देखेरै यसलाई आर्थिक हिसाबले पनि कसरी चाहिँ उपयोगी बनाउन सकिन्छ, लाभदायक बनाउन सकिन्छ भनेर यसलाई चाहिँ त्यहाँ नयाँ मोडलबाट यसलाई अगाडि बढाउने गरी काम सुरु गराइएको छ र आगामी वर्षमा यसले गति प्राप्त गर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। लामो समयदेखि हाम्रो महत्त्वपूर्ण आयोजना हो, थन्किएर बसेको जस्तै अवस्थामा थियो।
यसलाई अगाडि बढाएको छ यस सरकारले अहिले, र आगामी वर्षदेखि यसको महत्त्वपूर्ण कामहरू अगाडि बढ्नेछ। भारतका कारण लोड सेडिङ कसरी अन्त भयो भन्ने कुरा गर्नुभयो। यो धेरै पहिले उठेको प्रश्न हो, बजेटका विषयमा उठेको त होइन, तथापि मान्यज्यूहरूले प्रश्न राखिसकिसकेपछि यो अहिले पनि हामी सबैलाई थाहा छ, भारतमा हामी बिक्री पनि गर्छौँ बर्खायाममा र हिउँदमा किन्छौँ। यो किन्ने बेच्ने नै भइराखेको छ। हामीलाई चाहिए बेला उहाँहरूले दिने, उहाँहरूलाई चाहिए बेला हामीले दिने भएको कारणले यो अब लोड सेडिङ अन्तको कुरा चाहिँ विद्युत नभइकन त्यसको अन्त हुँदैन, कसै मान्छेले व्यक्तिले गर्ने कुरा रहेन र यसरी नै आदान प्रदान भएरै लोड सेडिङको अन्त हुँदै आएको हो। र अहिले पनि हामी निर्यात पनि गरिराखेका छौँ, भर्खरै हिउँदमा हामीहरूले आयात पनि गऱ्यौँ। यसरी भएको हो, म आग्रह गर्न चाहन्छु। मान्य अमर थापाज्यूले कुरा राख्नु भएको छ, जलस्रोतलाई बढीभन्दा बढी उपयोग गरौँ, यसमा समृद्धि देखौँ भन्ने आशयले उहाँ अरुण तेस्रोको निरीक्षणमा पनि जानुभएको मलाई लाग्छ। हामीसँग रहेको स्रोतलाई बढीभन्दा बढी प्रयोग गरौँ र यो स्रोत प्रयोग गरिरहँदा हामीले विपन्न वर्गलाई पनि समावेश गरेर लिएर जाउँ भनेर सरकारको नीति नै छ। यो नीति लागू गरिरहेछ र विपन्न परिवारलाई सरकारले ऋण खोजेर भए पनि ती आयोजनाहरू सम्पन्न गर्ने र 20% भन्दा लगभग 20% जनताहरू विपन्नका रेखामुनि हुनुहुन्छ, उहाँहरूलाई पनि यस क्षेत्रमा समावेश गर्न सकिन्छ। विदेशमा चाहिँ आय आर्जन गर्नुभएको छ, त्यो लगानी यहाँ यो क्षेत्रमा समावेश गर्न सकिन्छ र समृद्ध नेपाल बनाउनका लागि यो ऊर्जा क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र भएका कारण यसमा लगानी गरौँ, यसरी हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग गरौँ भन्ने कुराका साथ, त्यो आशयका साथ, त्यो विचारका साथ, त्यो धारणाका साथ सरकारले अहिले काम गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ। वास्तवमा यो बजेट आउँदै गर्दा बजेट पूर्ण रूपले सफल रूपले कार्यान्वयन हुन सकोस् र आगामी दिनहरूमा हाम्रो अर्थतन्त्रलाई चलायमान गर्न सकोस्, रोजगारी सिर्जना होस् भन्ने हेतुले नै प्रश्न राख्नुभएको होला भन्ने लागेको छ। त्यही अनुरूप नै कार्य हुने कुरा म पुनः मान्यज्यूहरूलाई निवेदन गर्दै पूरक प्रश्नहरूको मैले उत्तर दिन सकेँ होला भन्ने विश्वास छ। पुनः म एकचोटि यी सबै कुराहरूमा यहाँहरूले सहमति जनाइदिनु हुनेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।